मेरो शरीर मृत भयो भने पनि तपाईँहरू चिन्ता नगर्नुहोला भनिरहेछु। उहाँहरूका कसैका गुनासा होलान् के होलान्, तर म परिवारभन्दा माथि उठेर पर्यावरण वातावरणको लागि लागेको मान्छे, त्यस कारणले मलाई परिवारको कसैको चिन्ता छैन। अहिले गाउँमा चाहिँ बाँदरको यति ठुलो आतङ्क छ, हाम्रो ठाउँमा दुम्सीको आतङ्क छ, कतै नीलगाईको र कतै बनेलको समस्या होला, उहाँहरूले त्यो सुन्नुहुन्न। अब धेरै समय लाग्दैन, 8-10 वर्ष पछाडि अब भोट दिने मान्छे त्यहाँ रहने अवस्था छैन। दिन प्रतिदिन बसाइसराई भइरहेको छ। रामेछाप पहिलो र खोटाङ दोस्रो जिल्ला हो जो बसाइसराईको तथ्याङ्क हेर्दाखेरि कहाँ चलखेल भइरहेछ कि अब नेतृत्व तहमा थाहा नभएको हो कि बा कतै काहीँ प्रश्नहरू गर्ने ठाउँ जन्मियो, त्यस्तो ठाउँ नजन्मियोस्। गाँजालाई चाहिँ त्यहाँ स्थानीय स्तरमा पाइने गरी प्रवर्धन गर्न पाउनु पर्दछ। कोदाको रक्सीलाई चाहिँ ब्राण्डिङ गरेर नीतिभित्र रहेर त्यसलाई चाहिँ प्रवर्धन गर्नु पर्दछ। स्थानीय स्रोत र सामग्री प्रयोग गर्नुपर्छ। बदमासीलाई पनि कतै हुन्छ भने त्यसलाई रोकिनुपर्छ। यिनका दाजुभाइले बनाएको कुरो त बदमासी हुने कुरो भएन। बाँसको राजधानी भनेको त्यो सांस्कृतिक हिसाबले पनि खोटाङलाई राजधानी बनाउनुपर्छ भन्यौँ। जलवायु परिवर्तनको असरलाई रोक्नको लागि कुनै न कुनै ढङ्गबाट हाम्रो नगरपालिकाले हामीले योगदान गऱ्यौँ भने त्यो पनि राष्ट्रको लागि विश्वको लागि कुनै न सानो योगदान हुनसक्छ कि। भुइँ मान्छेहरूबाट उठेर आएका हामी भुइँ मान्छेहरूसँगै हामी सङ्गत गर्छौँ, त्यस कारणले उहाँहरूले हामीलाई रात दिन बाँदरको समस्या लिएर आउनुहुन्छ। हाम्रो तहबाट सक्दैनौँ, हामीले हात उठाइसक्यौँ।
नमस्कार, म जगत भण्डारी। आज हामी खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका मेयर तीर्थराज भट्टराईसँग कुराकानी गर्दैछौँ। उहाँ हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँसँग आज हामी उहाँको सत्याग्रहमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। मेयर साहब, यहाँलाई थाहा संवादमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
तपाईँ आमरण अनसनमा अथवा सत्याग्रहमा बस्नुपर्ने अवस्था किन आयो?
हामीले विगत एक वर्षदेखि सङ्घीय सरकारका विभिन्न मन्त्रालय र विभिन्न विभागमा हाम्रा स्थानीय स्रोत र सामग्रीहरूलाई प्रयोग गर्नको लागि नीति बनाइदिनुहोस्, विधि बनाइदिनुहोस्। स्थानीय सरकार र प्रदेश सरकारले त्यो नीति बनाउने अधिकार छैन। हामीले हाम्रो तहबाट बनाउन सक्ने नीतिहरू हामी बनाउँछौँ, तर हाम्रो क्षेत्राधिकारभन्दा माथि तपाईँको क्षेत्राधिकारमा रहेका नीति भएन भने हामीले काम गर्न सक्दैनौँ भनेर सङ्घीय सरकारका विभिन्न मन्त्रालय विभिन्न विभागमा पत्राचार मात्रै गरेनौँ, हामीले व्यक्तिगत रूपमा भेटेर उहाँहरूसँग आग्रह पनि गऱ्यौँ, अनुनय विनय पनि गऱ्यौँ। मैले आफ्नो मर्यादालाई बिर्सिएर, किनभने काम गर्ने सिलसिलामा म यो मर्यादाको हुँ, यो ओहदाको हुँ, फलानालाई बोलाउनै पर्छ भन्ने मान्यता म अहिले पनि राख्दिनँ, आफ्नै पालिकामा पनि राख्दिनँ। काम पर्यो भने आफ्नो ओहदाभन्दा तल्लो तहका साथीहरू विज्ञहरूलाई म भेटेर गएर सद्भाव राखेर उहाँलाई चाहिँ श्रद्धा गरेर चाहिँ काम गराउने मेरो आफ्नो स्वभाव छ। सोही स्वभाव अनुसार चाहिँ म चाहिँ महानिर्देशकदेखि लिएर तल्लो तहका जो जो कर्मचारीका शाखामा ती कागजपत्रहरू पुग्थे जान्थे, उहाँहरूलाई चाहिँ गएर अनुरोध गरेँ। म काठमाडौँ आइपुग्दाखेरि प्राय 11-12 बज्थ्यो। म सिधै कतिपय समयमा विभागमा गएँ, महानिर्देशकज्यूलाई भेट्दा उहाँलाई भेटेँ, नभेट्दा अरूलाई भेटेर आग्रह गरेँ, तर उहाँहरूले चाहिँ हाम्रो माग सुनवाई गर्नु भएन। विशेष गरी हामीले चाहिँ बाँसलाई प्रवर्धन गर्नुपर्दछ, गाँजालाई चाहिँ त्यहाँ स्थानीय स्तरमा पाइने गरी प्रवर्धन गर्न पाउनु पर्दछ, कोदाको रक्सीलाई चाहिँ ब्राण्डिङ गरेर नीतिभित्र रहेर त्यसलाई चाहिँ प्रवर्धन गर्नुपर्दछ। अन्य कच्चा पदार्थहरू ढाका हुन सक्दछ, त्यहाँ अरू जे जे पाइन्छ हाम्रो ठाउँमा त्यो पाइन्छ, तर अर्को ठाउँमा अर्को चिज पाउन सक्ला। सबै ठाउँमा पाइने चिजहरूको चाहिँ प्रवर्धन गरौँ, त्यसले केही न केही रोजगारी सिर्जना गर्दछ, आय स्रोत को वृद्धि हुन सक्दछ। आयातित सामग्रीहरूलाई चाहिँ रोक्न सकियो भने त्यहाँको आय आर्जन बढ्छ भनेर हामीले अनुरोध गऱ्यौँ। जसबाट हामीले उठाएका विषयवस्तुहरू प्रयोग गर्दाखेरि वन, वातावरण, पर्यावरण सबैलाई चाहिँ टेवा पुग्न सक्दछ। विश्वमा जलवायु परिवर्तनको असरले अहिले धेरै ठुलो समस्या छ, त्यसलाई पनि कुनै न कुनै ढङ्गबाट चाहिँ हामीले टेवा पुर्याउन सक्दछौँ भन्ने उद्देश्य राखेर हामीले अनुरोध गऱ्यौँ, तर हाम्रो माग सुनवाई भएन। पटक पटक गऱ्यौँ, त्यो सुनवाई नभएपछि हामीले 2 महिना अगाडि सम्माननीय प्रधानमन्त्रीज्यूकामा र विभिन्न राजनीतिक दलका कार्यालयमा, विभिन्न पार्टीका संसदीय दलमा र विभिन्न मन्त्रालयमा यदि यहाँहरूले हाम्रा माग पुरा गर्नु भएन भने हामी चाहिँ असार मसान्तपछि जुनसुकै समय सत्याग्रहमा जान्छौँ भनेर हामीले चाहिँ पत्राचार गऱ्यौँ। त्यसको पनि उहाँहरूले चाहिँ कुनै जवाफ दिनु भएन। विशेष गरी विभागले मन्त्रालयहरूबाट हामीलाई जवाफ आएन। हामीले कतिपय चाहिँ व्यक्तित्वहरूका वाट्सएपमा पनि पठाइदिँदछौँ, कहिलेकाहीँ इमेल हेरिँदैन, हामीले पठाइदियौँ। स्वकीय सचिवलाई पनि हामीले कतिपय ठाउँमा इमेल के अरे वाट्सएपमा पठाएका छौँ, उहाँहरूले हेर्नु पनि भएको छ। त्यस कारणले चाहिँ उहाँहरूले चाहिँ हाम्रो त्यो मागप्रति, उहाँ हाम्रो आग्रहप्रति उहाँहरूको चाहिँ कतै न कतै सकारात्मक दृष्टिकोण छैन भन्ने बुझेर बाध्य भएर हामी चाहिँ यो सत्याग्रहसम्म आइपुग्ने पर्ने अवस्था आयो। म आफै स्थानीय सरकारको प्रमुख भएको कारणले मलाई पनि कता कता असहज जस्तो महसुस भएको छ, किनभने सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको बिचमा द्वन्द्व छ, एक आपसमा चाहिँ सहकार्य छैन भन्ने प्रश्न यहाँहरू जस्तो लोकप्रिय मिडियाले बेला बेलामा उठाउने गर्नुभएको छ। यद्यपि म त्यस्तो महसुस गर्दिनथेँ, तर
तपाईँ आफै स्थानीय तहको एउटा प्रमुख, कार्यकारी प्रमुख, मेयर जितिसकेको, तपाईँले आफ्नै नगरपालिकामा तपाईँले उठाउनुभएका एजेन्डा अथवा त्यो काम गरेको भए, नमुनाको रूपमा गरेको भए त अरूले पनि अनुसरण गर्थ्यो होला नि, आन्दोलनै गर्नुपर्छ।
हामीले नमुनाको रूपमा गर्ने प्रयत्न गरेका छौँ। म निर्वाचित भएर जब शपथ ग्रहण लिएर म कार्यालयमा कामको लागि चाहिँ प्रवेश गरेँ, प्रवेश गर्नुभन्दा अगाडि मैले चाहिँ त्यहाँ प्रमुख प्रशासकीय अधिकृतज्यूलाई भने, प्रमुख प्रशासकीय अधिकृतज्यू, म चाहिँ आयातित कुर्सीमा बस्दिनँ, म आफ्नै ठाउँका दाजुभाइले बनाएको मेरै खेत गल्लीमा पाइने, पाखा पखेरामा पाइने मूल्यविहीन रहेका बाँसलाई गरिबको साथी भन्छन्, त्योबाट निर्मित म चाहिँ कुर्सीमा बसेर काम गर्न सक्छु, चाहन्छु। तपाईँले यदि सक्नुहुन्छ भने मेरो कार्यकक्षमा तपाईँले बाँसै बाँसले बनेका फर्निचर तपाईँले आज रातभरिमा व्यवस्था गरेर भोलि म त्यहाँ आउँदा त्यो व्यवस्था गरिदिनु। यदि त्यो सम्भव भएन भने तपाईँले बाँसको कुर्सी चाहिँ मलाई चाहिँ बनाइदिनु पर्यो, त्यो भन्नु पर्यो, त्यो व्यवस्थापन गर्नुहोस् भनेर मैले उहाँलाई आग्रह गरेँ। उहाँले दिक्तेल बजारमा बुझ्नु भएको छ, कतै पाउनु भएन। नपाएपछि उहाँले चाहिँ काठमाडौँमा कतै बुझ्नुभयो र उहाँले चाहिँ 4,32,000मा चाहिँ काठमाडौँमा पाइने रहेछ, म रातारात गरेर ल्याइदिन्छु मेयर साहब भन्नुभयो। मेरो उद्देश्य चाहिँ काठमाडौँमा बनेका चाहिँ बाँसकै कुर्सी टेबल प्रयोग गर्ने थिएन। मेरो उद्देश्य मलाई जसले मतदान गर्नुभयो, मेरो खोला खोल्सी पाखा पखेरामा मूल्यविहीन बनेको बाँसबाट बनेको कुर्सीमा, मेरै दाजुभाइले बनाएका कुर्सीमा बस्ने इच्छा थियो। त्यस कारणले मैले त्यहाँ भइरहेका कुर्सी हटाउने र काठमाडौँबाट 4-4.5 लाख रुपियाँ खर्च गरेर त्यहाँ चाहिँ फेरि त्यसलाई चाहिँ व्यवस्थापन गर्नु भनेको त्यो पनि दुरुपयोग हुन्छ, त्यो गर्नु हुँदैन भनेर मैले उहाँलाई त्यो मगाउने काम नगर्नु। यदि अब तपाईँले बाँसको कुर्सी सक्नुहुन्न भने तपाईँले रातारात गरेर यहीँको काठबाट यहीँका दाजुभाइले बनाएको एउटा काठको कुर्सी ल्याएर राखिदिनुहोस्, म त्योबाट काम सुरु गर्छु। तर म भोलि त्यहाँ आउँदा घुम्ने कुर्सी भयो, पुरानो कुर्सी भयो, आयातित कुर्सी भयो भने फेरि भोलि मैले त्यहाँ तपाईँलाई चाहिँ म यो कुर्सीमा बस्दिनँ भनेर मैले चाहिँ भुइँमा बस्नुपर्ने अवस्था या अन्य कुनै प्रश्न उठाउनु पर्ने अवस्था आयो भने त्यो राम्रो हुँदैन भनेर मैले उहाँलाई भनेपछि उहाँले रातारात गरेर एउटा काठको कुर्सी उहाँले चाहिँ बनाइदिनु भयो, घुम्ने कुर्सी हटाइदिनु भयो, अरू जुन फर्निचर थिए पुराना यथावत राख्नुभयो। त्यसमा मैले चाहिँ त्यो पनि हटाउनुपर्छ भनिनँ, किनभने व्यवस्था छैन भनेदेखि त अहिले तत्काल जे आवश्यकता पर्छ त्यो गरौँ भनेर त्यो गरियो। त्यसपछि नगरपालिका छिर्ने ठाउँमा त्यहाँ आएका दिदीबहिनीहरूलाई चाहिँ स्तनपान गराउने समस्या रहेछ, अनि बाँसै बाँसको चाहिँ स्तनपान कक्ष बनाउनु पर्यो भनेर मैले चाहिँ कार्यालयलाई भने। कार्यालयले चाहिँ यसको बिल्डिङ कोडमा समावेश छैन, नर्म्स भनेको छैन, यो भुक्तानी गर्न सकिँदैन भन्नुभयो। मैले पटक पटक भनेपछि उहाँहरूले मान्नु भएन, कार्यालयको प्रमुखले मान्नु भएन, लेखा शाखाले मान्नु भएन, योजना शाखाले मान्नु भएन, प्राविधिकले इस्टिमेट गर्न मान्नु भएन। अनि मैले आफैले बाँसको व्यवस्था गरेँ, त्यहाँका चाहिँ दक्ष जनशक्ति खोजेँ र मैले गराउन लगाएपछि उहाँहरूले पटक पटक यो मेयर साहबले गर्न लगाउनु भएको हो, नगरपालिकाबाट पैसा आउँदैन, नगर प्रमुखले आफैले गोजीबाट दिनुभयो भने तपाईँहरूको भुक्तानी हुन्छ, पछि हामीसँग गनगन गर्न नआउनु भनेर कामदारलाई पनि उहाँहरूले पटक पटक भन्नुभएछ। उहाँहरूले यसो भन्नुहुन्छ, हाकिम साहबले के गर्नु भन्नुभयो, म जिम्मा लिन्छु, तपाईँ बनाउनुहोस् भने 2,03,000मा उहाँहरूले त्यो बनाउनु भयो। यता फर्निचर 1,17,000को बनायौँ, 3,20,000 रुपियाँ चाहिँ भुक्तानी गर्नुपर्ने भयो। मैले चाहिँ प्रमुख प्रशासकीय अधिकृतज्यूलाई बोलाएर यो भुक्तानी गरिदिनुहोस् भने उहाँ भुक्तानी गर्न सक्नुहुन्न भन्नुभयो।
किन सक्नुहुन्न भनेको नर्म्स छैन, के छैन, पहिलेदेखि नै भन्नुभएको थियो। तर मैले के सोचेँ भने म नगर प्रमुख हुँ, मैले दबाब दिएपछि पैसा दिनुहुन्छ भन्ने मेरो चाहिँ घमण्ड जस्तो या अभिमान जस्तो भयो। मैले भने उहाँले मान्नु भएन। लेखा शाखालाई भन्छु मान्नुहुन्न, योजना शाखालाई टिप्पणी उठाएर ल्याउनुहोस् म सदर गर्छु भन्छु त्यो मान्नुहुन्न। प्राविधिकलाई बोलाएर तपाईँ चाहिँ काम गर्नुहुन्न, काम गर्ने इच्छा छ भने गर्नुहोस्, नभएदेखि चाहिँ तपाईँ विचार गर्नुहोस् है, ल त्यो भुक्तानीको लागि चाहिँ तपाईँ इस्टिमेट गर्नुहोस् भनेको मेयर साहब हामीलाई चाहिँ यहाँबाट चाहिँ सरुवा गरिदिनुहोस्, हामीलाई के के गर्न सक्ने स्पष्टीकरण सोध्नुहोस्, तर हामी भुक्तानी गर्न सक्दैनौँ भनेर चारैजना चाहिँ मेरो कार्यकक्षमा आएर उहाँहरूले भन्नुभयो। मैले अलिक दबाब पनि दिएँ, उपप्रमुखज्यूले पनि दिनुभयो, तर हामी कसै सुन्नु भएन। किन सुन्नु भएन भनेर चाहिँ भन्दाखेरि हामीसँग चाहिँ नर्म्स छैन। उहाँहरूले पहिलादेखि नै भन्नुभएको थियो, त्यही पनि पछि अन्तिममा भुक्तानी गर्नुहुन्छ होला भनियो। अब 3,20,000 त मजदुर हुनुहुन्छ, काम गर्नु पऱ्यो, उहाँहरूले चाहिँ विज्ञ हुनुहुन्छ, उहाँहरूलाई पैसा दिनु पऱ्यो। पैसा दिने अवस्था नभएपछि मैले बर्दिवासमा अख्तियार प्रमुखज्यूलाई फोन गरेर, प्रमुखज्यू यस्तो यस्तो समस्या भयो, मैले चाहिँ भ्रष्टाचार गरेको पनि छैन, त्यहीँका स्थानीय स्रोत र सामग्रीबाट यसरी बाँसका फर्निचर बनाएको छ, यो जलवायु परिवर्तनलाई पनि यसले कतै न कतै टेवा पुग्छ, यो असरलाई चाहिँ टेवा पुग्छ, यसले वन वातावरण पर्यावरणको संरक्षण प्रवर्धन हुन्छ, वातावरण मैत्री कार्यालय हुन्छ। त्यस कारणले मैले चाहिँ यो प्रयोग गर्नु के अपराध गरेँ, भुक्तानी दिन मान्दैनन्, के छ यसको केही उपाय हजुरले भनिदिनु पऱ्यो, हजुर अख्तियारको प्रमुख भनेपछि उहाँले भन्नुभयो यो चाहिँ नर्म्समा नभएको कारणले, यसको चाहिँ बिल्डिङ कोडमा समावेश नभएको कारणले कानुन त यो दिन मिल्दैन भनेर उहाँले भन्नुभयो। अब के गर्नु त, अब मैले ऋण खोजेर दिनु कि त्यो भत्काइदिनु कि, भत्काए पनि जसले बनाउनु भयो उहाँहरूले लगानी भइसक्यो, उहाँहरूले काम गर्नुभयो।
लगानी त भइसकेको छ।
मैले उहाँहरूले हुँदैन भन्दा भन्दै पनि एक त मैले भनेपछि मान्नुहुन्छ भने अर्को हजुर पनि हुनुहुन्छ, कतै न कतै सहयोग पुग्छ भन्ने सोचेर विश्वास जितेर मैले हजुरलाई चिनिराखेको, त्यस कारणले चाहिँ मैले यो गराएँ। मैले भ्रष्टाचार गरेको छ भने मलाई कारबाही गर्नु, म आफै बरु लेखेर पठाउनु पर्छ भने पठाउँछु। यीका मान्छेले कतिजनाले काम गर्नुभएको छ, कति पैसा लागेको छ उहाँहरूले भनिहाल्नुहुन्छ। मैले काठमाडौँबाट बरु मेयर आउने बित्तिकै, मन्त्री आउने बित्तिकै सबै आफ्नो कार्यकक्षका परिवर्तन गर्छन्। मैले सोधी पनि रहेथेँ, 7 लाख जति, 7 7.5 जति लाग्छ भन्नुभएको थियो। मैले काठमाडौँबाट मगाउँदा 7.5 होइन 8 लाखको गर्नुहोस्, या 7.5 भए पनि मलाई 1-2 लाख रुपियाँ, 2 लाख जति यसो हेर्नुहोस् है, म पनि चुनाव भर्खर जितेर आएको, पैसा छैन, ऋण तिर्नुपर्ने छ भनेर मैले उहाँलाई खुसुक्क भनेको भएदेखि 2 लाख माग गरेको भए उसले 2 लाख सक्दिनँ 1 लाख दिन्छु भन्थ्यो होला, के भन्थे, या चाहिँ अझै बिल बढाउँ, यो चाहिँ यो अनुसारको बिल बनाउन सकिन्छ, यसले अख्तियारले पनि के गर्दैन, भ्रष्टाचार गरे पनि देखिँदैन, तपाईँलाई चाहिँ 2 लाख किन 4 लाख 3 लाख गरौँला भनेर भन्न सक्थ्यो होला। तर मैले स्थानीय स्रोत र सामग्री प्रयोग गर्नुपर्छ, बदमासीलाई पनि कतै हुन्छ भने त्यसलाई रोकिनुपर्छ। यिनका दाजुभाइले बनाएको कुरो त बदमासी हुने कुरो भएन, यो चाहिँ वातावरण मैत्री पनि छ, पर्यावरण मैत्री पनि छ भनेर उहाँलाई भनेपछि उहाँलाई चाहिँ 2-4 पल्ट 5-7 पल्ट मैले चाहिँ फोन गरिसकेपछि उहाँ पनि एकदमै अब के गर्ने होला, कसरी गर्ने होला भनेर चिन्तित हुनुभएछ। उहाँले एक दिन चाहिँ मलाई फोन गर्नुभयो, ल मेयर साहब तपाईँले पटक पटक भन्नुभयो नीतिले दिन मिल्दैन, विधिले दिन मिल्दैन, अब सङ्घीय सरकारले नीति नियम बनाउनु पर्ने बनाएको छैन, बिल्डिङ कोडमा समावेश गरेको छैन, त्यस कारणले अब यो भुक्तानी दिन चाहिँ म भन्छु, तर भोलि मुद्दा मामला आयो भने त्यसलाई म टुङ्ग्याउँछु पनि। त्यसो भएदेखि चारैजनालाई तपाईँले आफ्नो कार्यकक्षामा राख्नु, यहाँले मैले भने म बोलाउँछु, ह्यान्ड्स फ्री गर्छु, हजुरले भनिदिनु पऱ्यो भनेपछि अनि उहाँले चाहिँ हुन्छ ल बोलाउनुहोस् भनेर चारैजनालाई बोलाएँ। त्यसपछि ह्यान्ड्स फ्री गरेँ, उहाँलाई फोनमा कुरा गरेर अनि उहाँले चाहिँ ल हाकिम साहब तपाईँले भुक्तानी दिनुहोस्, विधिले मिल्दैन, कानुनले मिल्दैन, धेरै ठुलो पैसा पनि छैन, 3,20,000 रहेछ, 3,20,000मा कतै नगर प्रमुखले बदमासी गरेको भन्ने तपाईँहरूको शङ्का छ, त्यस्तो छ भने मलाई चाहिँ त्यहाँ भन्न अप्ठ्यारो हुन्छ भने भन्नुहोस्, नभए स्पष्ट कुरा गर्नुहोस्। यहाँनिर चाहिँ अलिक धेरै भयो, 3,20,000को ठाउँमा 1,20,000, 2,20,000, 1,50,000 या 2.5 लाख 3 लाख कति दिने हो, त्यहाँ काम भए जति, मजदुरले पाए जति, विज्ञले पाए जति तपाईँले चाहिँ पैसा दिनुहोस् र त्यसलाई चाहिँ गर्नुहोस्। र बरु एउटा नेपाली कागजमा के के लेख्नुपर्ने ल्याप्चे लगाएर उहाँलाई चाहिँ तलमाथि भएदेखि म जिम्मेवार छु भन्नुहोस्। म यहाँ हुँदाहुँदै मुद्दा पऱ्यो भने त्यो मुद्दा म टुङ्ग्याइदिन्छु। यदि म रिटायर भएपछि मैले यहाँ छोडेर अरूतिर सर्व भयो भने पनि म चाहिँ त्यो आएको मुद्दालाई टुङ्ग्याइदिन्छु। उहाँले भनेपछि बल्ल भुक्तानी भयो। भनेपछि म नगर प्रमुख, मेरै माताहतका कर्मचारी हुनुहुन्थ्यो, उहाँहरूले भुक्तानी दिन मान्नु भएन। म कर्मचारीलाई पनि दोष दिन्न, किनभने उहाँहरूले केलाई टेकेर दिने त, नीति छैन, बिल्डिङ कोडमा समावेश गरेको छैन। उहाँहरूले पनि काम गर्दाखेरि केही न केही कानुन त टेकेर काम गर्नु पर्यो।
अनि उहाँहरूले दिन मान्नु भएन। मैले पनि उहाँहरूको चाहिँ के भने चाहिँ खाइपाई आएको तलबाट कटौती हुने गर्नु भने मैले त आदेश दिने हो, सही त उहाँहरूले गर्ने। त्यसपछि उहाँहरूले त्यसो मतलब त्यो अवस्थाबाट हामीले काम सुरु गरेका अहिले त्यो ढङ्गले गरिरहेका छौँ।
पछि बाँसको सम्मेलन गर्नुभयो, खोटाङलाई बाँसको राजधानी नै घोषणा गर्नुभयो, त्यसले के सन्देश दियो देशभरि भन्ने लाग्छ?
हजुर, बाँसको राजधानी भनेको त्यो सांस्कृतिक हिसाबले पनि खोटाङलाई राजधानी बनाउनुपर्छ भन्यौँ। मुन्दुममा किराँत राईहरूको त्यो उद्गम स्थलमा चाहिँ मुन्दुममा बाँसको बारेमा चाहिँ व्याख्या भएको छ। यो चाहिँ एउटा चाहिँ प्राकृतिक विषयवस्तु, यो चाहिँ सम्मान योग्य चिज हो, यसको प्रयोग गर्नुपर्छ। किराँत राईहरूले चाहिँ एकदमै धेरै प्रयोग गर्नुहुन्छ यो चाहिँ आफ्नो संस्कार संस्कृतिमा। हामी सनातन धर्मावलम्बीहरूले पनि गर्छौँ र त्यो राजधानी घोषणा चाहिँ एउटा सांस्कृतिक हिसाबले पनि महत्त्व राख्छ। अर्को यो चाहिँ फेददेखि टुप्पोसम्म जरा सबै काम लाग्ने भएको कारणले यसले चाहिँ खोटाङमा बाँस धेरै पाउँछ। अर्को कुरा चाहिँ सांस्कृतिक हिसाबले पनि किराँत राईहरूको चाहिँ उद्गम स्थल भएको कारणले सांस्कृतिक हिसाबले राजधानी गर्नुपर्छ भन्ने सन्देश दिनको लागि हामीले पहल कदमी गरेको कारणले चाहिँ त्यो ढङ्गबाट सांस्कृतिक र वातावरणीय हिसाबले चाहिँ उपयोग गर्नुपर्दछ भन्ने सन्देश दियो कि भन्ने चाहिँ मेरो अनुमान छ।
अहिले धरानको मेयर हर्क साम्पाङ पानी माग्दै सिंहदरबार छिर्नुभयो, रित्तो गाग्री लिएर आउनुभयो। तपाईँ अहिले मेयर आफै हुनुहुन्छ, अनसन बसिरहनु भएको छ, आमरण अनसन बस्दै हुनुहुन्छ, सत्याग्रहको आन्दोलन गर्नुपर्ने अवस्था आयो। कतिले चाहिँ चर्चाका लागि भन्छन् नि,
अब यो चाहिँ हुनसक्छ अनुमान, यो लोकतन्त्र हो, लोकतन्त्रलाई आफ्नो ढङ्गले व्याख्या गर्ने विश्लेषण गर्ने अधिकार छ। चर्चाका लागि किन होइन भनेदेखि मेरो तर्फबाट भन्दाखेरि हामी सुरुदेखि नै बाँसको प्रवर्धनको लागि, स्थानीय स्रोत र सामग्रीको प्रवर्धनका लागि हामी चाहिँ काम गरिरहेको नगरपालिका हो। हामीले चाहिँ बेला बेलामा चाहिँ फुलै फुलको पहाड बनाउने भनेर सैकडौँ मान्छेहरूलाई बोलाएर हामीले चाहिँ श्रमदान गऱ्यौँ। आफू आफूले उसका फुलका बिरुवा ल्याएर रोप्नुभयो। अहिले पनि मजुवागढी जाने ठाउँमा पुरै चाहिँ फुलका बिरुवै बिरुवा छन्, कस्तो राम्रो फुलेको छ, एकदम राम्रो छ। हिउँदको बेलामा अलिकति उजाड जस्तो देखिन्छ, पानीको समस्या भएको कारणले बहुवर्षीय फुलहरू पनि बढिरहेका छन्। त्यस कारणले हामीले चाहिँ सुरुदेखि अहिले भर्खरै पनि हामीले चाहिँ विभिन्न वडामा, विभिन्न स्वास्थ्य चौकीमा, विभिन्न विद्यालयमा चाहिँ फुल रोप्नुहोस्, हरियाली स्कुल बनाउनुहोस्, हरियाली चाहिँ कार्यालयहरू बनाउनुहोस्, वातावरण मैत्री बनाउनुहोस् भनेर परिपत्र गरेका छौँ। धेरै ठाउँमा सामाजिक सञ्जालमा आइरहेछ, रोप्ने काम धमाधम गरिरहनु भएको छ। भनेपछि हामी चाहिँ जलवायु परिवर्तनको असरलाई रोक्नको लागि कुनै न कुनै ढङ्गबाट हाम्रो नगरपालिकाले हामीले योगदान गऱ्यौँ भने त्यो पनि राष्ट्रको लागि, विश्वको लागि कुनै न सानो योगदान हुनसक्छ कि भनेर त्यो ढङ्गबाट हामीले मितव्ययी ढङ्गले चाहिँ हामीले काम गरिरहेका छौँ। त्यस कारणले कसैले चर्चामा आउनलाई गर्यो भनेर भन्नुभयो भने उहाँहरूको विषय हामीले यही पहल कदममा चाहिँ गत वर्ष फागुन 15, 16 र 17 गते नगरपालिकाकै अगुवाईमा सङ्घीय सरकार, प्रदेश सरकार र निजी क्षेत्रलाई समेत जोडेर हामी एउटै चाहिँ आयोजक भएर हामीले चाहिँ कार्यक्रम गऱ्यौँ। हाम्रो त निरन्तरको यो बाँसको प्रवर्धनको कार्यक्रम छ।
तपाईँ जुन पार्टीबाट नेपाली कङ्ग्रेसबाट चुनाव जित्नुभयो, तपाईँले अहिले उठाइरहेका माग एजेन्डाहरू विभिन्न मन्त्रालयसँग, जो मन्त्रालयसँग सम्बन्धित छन् ती मन्त्रालयमा नेपाली कङ्ग्रेसकै नेतृत्व छ, कङ्ग्रेस एमालेको समझदारीमा सरकार छ होइन? त्यहाँ एउटा मेयरको पहुँच नपुगेको हो कि सिंहदरबारसम्म, अथवा ती मन्त्रीहरूसँग तपाईँको नेगोसिएसन नभएको हो कि नेताहरूसँग पनि तपाईँको पहुँच होला, त्यो त्यताबाट सम्बोधन गर्न नसकिने स्थिति भएर अनि आन्दोलन थाल्नुभएको?
हामीले हाम्रो तहबाट उहाँहरूसँग पनि अनुरोध गऱ्यौँ। वन मन्त्री माननीय ऐनबहादुर शाही उहाँ स्वयं दिक्तेल गएर बाँस सम्मेलनको प्रमुख अतिथि हुनुहुन्थ्यो। उहाँले बाँसको कुर्सीको बारेमा, व्यक्तिगत मेरो बारेमा पनि चाहिँ बाँस प्रवर्धनको विषयमा चाहिँ सार्वजनिक रूपले बोल्नुभयो। अहिले पनि विभिन्न ठाउँमा बोलिरहनु भएको छ। उहाँहरू पनि त्यसमा पोजिटिभ नै हुनुहुन्छ। तर कुन संयन्त्रले उहाँहरूलाई चाहिँ त्यहाँसम्म पुग्नबाट रोक्यो। अस्ति भर्खरै एउटा संसदीय समितिले चाहिँ एउटा निर्णय गर्यो, तर आउँदाखेरि बाहिर चाहिँ अर्कै आयो।
समितिले गरेभन्दा भिन्न वा त्यस्तै अवस्था भएर उहाँलाई चाहिँ कुनै असहज भएको, उहाँहरूलाई भएको हुनसक्दछ। यो बिल्डिङ कोड बनाउने काम चाहिँ सहरी डिभिजन भवन विभागले बनाउँछ। भवन विभागमा गएर मैले महानिर्देशकज्यूलाई पटक पटक भेटिरहेछु, त्यहाँका उपमहानिर्देशकज्यूलाई पटक पटक भेटिरहेछु। उहाँहरूले मलाई प्रश्न चिन्नुहुन्छ। बाँस सम्मेलनभन्दा अगाडि हामीले चाहिँ काठमाडौँमा कार्यक्रम गर्दा उहाँहरूलाई बोलाएर छलफल गरिरहेछौँ। सार्वजनिक रूपले बोल्नुभएको छ, अबको 20 दिनभित्र बन्छ भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ। त्यो रेकर्ड पनि अहिले छ। तर हामीले त्यसपछि पनि पटक पटक भन्यौँ, उहाँहरूले सुन्नु भएन। अहिले गाउँमा चाहिँ बाँदरको यति ठुलो आतङ्क छ, हाम्रो ठाउँमा दुम्सीको आतङ्क छ, कतै नीलगाईको र कतै बनेलको समस्या होला, उहाँहरूले त्यो सुन्नुहुन्न। अब धेरै समय लाग्दैन, 8-10 वर्ष पछाडि अब भोट दिने मान्छे त्यहाँ रहने अवस्था छैन। दिन प्रतिदिन बसाइसराई भइरहेको छ। रामेछाप पहिलो र खोटाङ दोस्रो जिल्ला हो जो बसाइसराईको तथ्याङ्क हेर्दाखेरि। त्यस कारणले चाहिँ अब भोट दिने नागरिक त्यहाँ बचाउने कि नबचाउने, बाँदरको व्यवस्थापन कसरी गर्ने हो? मैले त्यसो भन्दै गर्दा बाँदर मार्नुपर्छ भन्दिनँ, मार्न पाइँदैन, उसको पनि बाँच्ने अधिकार छ। तर प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय सरकार मिलेर अरू दात्री निकाय पनि होलान्, हाम्रा नागरिकहरू बसाइसराईको क्रम धेरै भयो, बाँदरले एकदमै धेरै दुःख दियो, यसको चाहिँ हामीले समाधान खोजौँ, विज्ञहरू खोजौँ, त्यसपछि अनुसन्धान गरौँ, कसरी रोक्न सकिन्छ, त्यसलाई चाहिँ कतै स्थानान्तरण गर्ने हो कि कृषकलाई चाहिँ क्षतिपूर्ति दिने हो कि। अब उहाँहरू त सिंहदरबारभित्र बस्नुहुन्छ, यहाँको विश्लेषणमा गाउँको सिंहदरबारभित्र त बस्छस् भन्नु होला, तर हामीलाई भेट्नको लागि त्यस्तो धेरै समस्या छैन। हामीलाई आवश्यकता छैन, नागरिकै घरमा जान्छौँ। भुइँ मान्छेहरूबाट उठेर आएका हामी भुइँ मान्छेहरूसँगै हामी सङ्गत गर्छौँ। त्यस कारणले उहाँहरूले हामीलाई रात दिन बाँदरको समस्या लिएर आउनुहुन्छ। हाम्रो तहबाट सक्दैनौँ, हामीले हात उठाइसक्यौँ। हामीले अब बाँदरको समस्या समाधान स्थानीय तहले मात्रै सक्दैन, बनेल र नीलगाईको समस्या कुनै स्थानीय तहले मात्रै एक्लै सक्दैन। यसको नीति नियम बनाएर व्यवस्थापन गर्नको लागि संसदले काम गर्नु पर्यो, मन्त्रालयले काम गर्नु पर्यो। नभएदेखि अब हामी चाहिँ गाउँमा बस्ने अवस्था छैन। हामी जनप्रतिनिधिहरूले गाउँ छोडेर हिँड्ने अवस्था छ। नागरिकलाई बिहानदेखि बेलुकासम्म चाहिँ के जवाफ दिनु? उहाँहरू चाहिँ खान पाउने अवस्था छैन। घरभित्र पकाएको भातको भाँडो चाहिँ बाँदरले लगेको छ। ज्येष्ठ नागरिक, बालबालिका, महिला दिदीबहिनी र अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ एक्ला दुक्लै हिँड्ने अवस्था छैन। बाँदरको झुन्डले आएर टोक्ने, आक्रमण गर्ने अवस्था भइसक्यो। भनेपछि सरकारले सोच्ने कि नसोच्ने? नागरिक रहे मात्रै न हामी रहन्छौँ, नागरिक रहेन भने दल पनि रहँदैन, सरकार पनि रहँदैन। त्यस कारणले यसलाई गम्भीरतापूर्वक बुझाउने प्रयत्न गऱ्यौँ। नबुझिसकेपछि हाम्रो 1.5-2 महिना अगाडिको अल्टिमेटम पछाडि पनि सरकारले बुझेन। हामीलाई यी खोटाङका यी भुइँ मान्छेहरूसँग बस्ने मान्छे, भुइँ मान्छे बाटै यिनीहरू चाहिँ नेतृत्व गरिरहेछन्। दुर्गम खोटाङको आवाज सुन्नु पर्दैन। हामीले आवाज सुन्दा रत्नपार्क वरिपरि, सिंहदरबार वरिपरि ठुल्ठुला महानगरपालिकाका मात्रै आवाज सुन्नुपर्छ भन्ने सायद उहाँहरूको मनोविज्ञान भयो होला। होइन, हामी पनि स्थानीय सरकार हौँ, अन्य नगरपालिकाका प्रमुखहरूभन्दा हाम्रो पनि अधिकार कम छैन, हाम्रो आवाज पनि सिंहदरबारको आँगनमा पुगेर सुनाउनु पर्दछ भन्ने अनुभूत भयो। हामीले सभाबाट निर्णय गऱ्यौँ। यो नगर प्रमुखको हैसियतले यो मेरो मुद्दा होइन, यो नगरसभा भनेको सम्पूर्ण नगरपालिकाको मुद्दा हो। हामीले चाहिँ निर्णय गरेर नगरसभाबाट पास गरेर 7 बुँदे माग पठाएर हामीले चाहिँ यो सत्याग्रहको कार्यक्रम गरेको। सत्याग्रह गर्नुभन्दा अगाडि 4-5 दिन अगाडि नै म आएँ। हामीले चाहिँ दिक्तेलमा बनेका बाँसका कुर्सी र टेबल सम्माननीय सभामुखज्यूलाई चाहिँ बुझायौँ, सम्माननीय उपराष्ट्रपतिज्यूलाई बुझायौँ, सम्माननीय प्रधान न्यायाधीशज्यूलाई बुझायौँ। मिडियामा आयो, सम्माननीय सभामुखज्यूले त आफ्नो फेसबुक वालमा नै हाम्रो नगरपालिकाको मेरो नामसहित लेखेर अति प्रशंसा गर्नुभयो। स्थानीय स्रोत र सामग्रीको प्रयोगको बारेमा उहाँले बडा व्याख्या गर्नुभयो। भेट्दाखेरि भावनात्मक कुरा र त्यसको व्याख्या गर्नुभयो। अरू प्रधान न्यायाधीशज्यूले उहाँले चाहिँ बाल्यकालको अवस्था याद आयो तपाईँहरूले त मलाई भनेर यति धेरै भावनात्मक कुरा गर्नुभयो। सम्माननीय उपराष्ट्रपतिज्यूले पनि त्यही भन्नुभयो। तर त्यत्रो मिडियामा आएको छ, मिडियाले यहाँहरूले चाहिँ अत्यन्तै धेरै महत्त्वको साथ सम्माननीयज्यूहरूलाई बुझाएका कुर्सीको बारेमा यहाँहरूले लेख्नु भएको छ। सबै मन्त्रीज्यूहरूकोमा, मन्त्रालयका सचिवज्यूहरूको टेबलमा पुगिरहेछ र पनि उहाँहरूको कुनै सोच छैन।
न हामीलाई त गन्दै गर्नु भएन। स्थानीय सरकारी तीमाथि पनि खोटाङ दुर्गाकालाई हामीले खास वास्ता गर्नु पर्दैन। काठमाडौँको कुरा आयो भने, धरानको कुरा आयो भने, वीरगञ्ज जनकपुरको कुरा आयो भने, विराटनगरको कुरा आयो भने बोल्नुपर्छ, हेर्नुपर्छ भन्ने मनोविज्ञानलाई चिर्नको लागि एउटा दुर्गमको तपाईँको दार्चुलाको नगरपालिका र इलामको नगरपालिकाको पनि महत्त्व रहन्छ भन्ने उहाँहरूलाई चाहिँ स्मरण गराउनको लागि म चाहिँ यो सत्याग्रहमा आएको छु र हाम्रो नगरपालिकाको टिम यहाँ आएको छ।
तपाईँहरूले यो सबै निकायलाई पत्राचार गरिएको जुन एउटा मागपत्र बनाउनु भएको छ, यसमा चाहिँ बाँदरको समस्या, लोकल रक्सीलाई ब्राण्डिङ गर्ने कुराहरू, बाँसको उपयोग लगायतका कुराहरू समेट्नु भएको छ, जो संसदमा पनि पटक पटक उठेको छ तर त्यसलाई नीति निर्माणमा समेटिएको छैन। जुन यो 7 बुँदे मागहरू राख्नु भएको छ, यो त धेरै छ। तपाईँको बटम लाइन सहमति हुन सक्ने तत्कालले सरकारबाट खोजेको चिज के हो तपाईँको सत्याग्रह रोक्नका लागि?
हाम्रो मुख्य अब अहिले नीतिगत निर्णयहरू कतिपय छन्, नीतिगत रूपमा लेखेरै पनि कतिपय टुङ्गिनेहरू माग छन् हाम्रा। एक बाँसलाई र अन्य जो ग्रामीण क्षेत्रमा पाइने, हामीले बाँस मात्रै भन्दैनौँ, दार्चुलामा चाहिँ बेत पाउन सक्ला, अर्को ठाउँमा अर्को चिज पाउन सक्ला, स्थानीय स्रोत र सामग्री दुई चारवटा कुराहरू कोड गरेर बाँस लगायतका स्थानीय स्रोत र सामग्रीलाई बिल्डिङ कोडमा समावेश गरेर अब आगामी दिनमा चाहिँ भवन बनाउन सक्ने, विद्यालय भवन बनाउन सक्ने, मतलब सरकारी बजेट खर्च गर्ने सक्ने गरी चाहिँ उहाँहरूले एउटा निर्णय गर्नुपर्दछ। अर्को यी वन्यजन्तुको जुन आक्रमणबाट नागरिकहरू उत्पीडित हुनुहुन्छ, पीडामा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सम्बोधन हुने गरी त्यसको चाहिँ तिनै सरकारको लगानीमा राहत उपलब्ध गराउने हो कि बिमा कम्पनीसँग कुरा गरेर चाहिँ गर्ने हो कि या चाहिँ विज्ञहरूको एउटा टोली बनाएर विभिन्न सरोकारवाला मन्त्रालयका चाहिँ कर्मचारीहरूसहितको विज्ञसहितको टोली बनाएर पाइलोटिङको रूपमा दिक्तेलबाट बन्ध्याकरण गर्ने हो कि, विभिन्न मोडलहरू हुन सक्छन्। छलफल बहस गरेपछि मोडल निक्लिन्छ। बाँदरको व्यवस्थापन वा अन्यत्र चाहिँ निर्यात गर्ने हो कि बाँदरलाई, अब के हुनसक्छ मोडल, विभिन्न मोडल चाहिँ हामीले गर्न सक्छौँ। एउटा त्यो हुनसक्छ। अर्को कुरा चाहिँ के हुनसक्छ भनेदेखि हाम्रो चाहिँ बटम लाइन चाहिँ दिक्तेललाई चाहिँ बाँसै बाँसको राजधानी गराउने, त्यहाँ चाहिँ अध्ययन अनुसन्धानको केन्द्र बनाउने र त्यसलाई चाहिँ बाँसको प्रवर्धन गर्नुपर्दछ। फेरि अलिअलि गाई गुइँची मैले सुने चाहिँ कि त्यसलाई चाहिँ बाँसको राजधानी बनाउनु हुँदैन भन्ने खालको पनि कुरा विगतदेखि नै मैले सुन्दै आएको। बाँसको राजधानी चाहिँ सांस्कृतिक हिसाबले वल्लो किराँत, पल्लो किराँत र माझ किराँत, दिक्तेल खोटाङ भनेको चाहिँ माझ किराँत हो। सांस्कृतिक हिसाबले पनि माझ किराँतमा बाँसको प्रवर्धन गर्न जरुरी छ। बाँस बिनाको किराँत संस्कृति र सभ्यता कुनै पनि पर्व कल्पनै गर्न सकिँदैन। यद्यपि सनातन धर्ममा पनि पाइन्छ, चाहिन्छ, मैले अघि भनिहालेँ।
त्यो चाहिँ सङ्घीय सरकारले नै घोषणा गरिदियोस् भन्ने यहाँहरूको माग छ।
त्यसका सङ्घीय सरकारले गर्नुपर्छ, किनभने सङ्घीय सरकारको मातहत सम्बन्धित मन्त्रालयले, वन मन्त्रालयले त्यो केही छैन, वन मन्त्रालयले नीतिगत निर्णय गरेर ल दिक्तेललाई बाँसको राजधानी घोषणा गर्यौँ। अब अरू जिल्लाबाट अरू ठाउँबाट पनि बाँसको राजधानी घोषणा गर्नु पर्यो हामीलाई भनेर 8-10वटा जिल्लाबाट आएको भए, 2-3वटा जिल्लाबाट आएको भएदेखि समस्या हुन्थ्यो। अरू कसैले बाँसको राजधानी घोषणा गरिदेऊ पनि भनेको छैन, बाँसको प्रवर्धनको कुरा पनि गर्नुभएको छैन, प्रथम ऐतिहासिक राष्ट्रिय सम्मेलन पनि कसैले गर्नुभएको छैन। नेपालमै पहिलोपल्ट हामीले गऱ्यौँ, हामीले नै अगुवाई गऱ्यौँ। त्यस कारणले चाहिँ त्यो गर्नलाई के छ, फेरि अर्को महत्त्वपूर्ण के छ भने प्रदेश सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, निजी क्षेत्रसहित उपस्थित सबैले दिक्तेललाई बाँसको राजधानी घोषणा गर्न 35 बुँदे हामीले सार्वजनिक पनि गरिसकेका छौँ, सरकारले त्यो गर्नु पर्यो भनेर भनेपछि उहाँहरू आफैले हस्ताक्षर गर्नुभएको छ। ठिक छ, अहिलेको सचिवज्यूले गर्नुभएको छैन होला, तर त्यही मन्त्रालयको एकजना चाहिँ सहसचिवज्यू या कर्मचारीले छाप हानेर उहाँहरूले आफैले घोषणा गर्नुभएको छ, सही हस्ताक्षर गर्नुभएको छ भने उहाँहरूले नीतिगत निर्णय गर्नलाई किन अलमल गर्नुभएको, त्यसको पछाडिको राज के छ मैले यो बुझ्न सकेको छैन। अर्को महत्त्वपूर्ण कुरा गर्नै पर्ने कुरा के छ भने अहिले गाउँको चाहिँ जग्गा जमिन सबै बिग्रिसके, वातावरण बिग्रियो।
क्रसर उद्योग,
क्रसर उद्योग त त्यसलाई नीतिगत निर्णय गर्ला, अहिले आधै सम्झौतामा त्यो हुनु पर्दैन। तर अर्को गर्नै पर्ने हजुरको चाहिँ चाउचाउका खोलहरू, प्लास्टिक बियरका या रक्सीका या औषधिका बोतलहरू, पानीका बोतलहरू, अरू ड्यू लगायतका अरू सामग्रीहरूका बोतलहरू यत्रतत्र तपाईँको खोलामा जाऊ त्यही छ, मन्दिरमा जाऊ त्यही छ, मस्जिदमा जाऊ त्यही छ, गिर्जाघरमा जाऊ त्यही छ, सिडिओ साहबकोमा जाऊ त्यही छ, चारैतिर चाहिँ फ्याँकेर एकदमै वातावरण बिग्रिएको अवस्था छ, बाटो बिग्रिएको अवस्था छ। त्यसलाई व्यवस्थापन गर्नलाई जसले उत्पादन गरेको उहाँहरूले नै त्यसलाई चाहिँ व्यवस्थापन गर्नु पर्यो। यदि उहाँहरूले व्यवस्थापन गर्नुहुन्न भने बिक्री वितरणमा त्यसको मूल्य अनुसार चाहिँ 10% बजेट चाहिँ स्थानीय तहलाई, हाम्रो नगरपालिकालाई भनेको छैन, देशैभरिका स्थानीय तहलाई त्यो बजेट दिने, त्यसमा एउटा कोष बनाउने, हामी पनि आफ्नो केही बजेट लगाउँछौँ, सक्यो भने प्रदेश र सङ्घीय सरकारले पनि त्यो बजेट त्यहाँ व्यवस्थापन गरोस् र त्यसलाई चाहिँ रिसाइकलिङ गर्ने। एउटा पनि त्यति गरेपछि एउटा पनि खोल बाटामा भेटियो भने कारवाही गर्छु, तिमीलाई 10% हामीले दिइरहेछौँ भनेर सङ्घीय सरकारले भन्नुहोस्, त्यो हामी गर्न तयार छौँ, सबै स्थानीय तहले गर्नुहुन्छ। तर जसले फोहोर गर्यो अनि सधैँभरि स्थानीय सरकारले, गाउँले, त्यहाँका सामाजिक संस्थाले मात्रै गर्ने जिम्मेवारी हो। यो त जसले उत्पादन गर्यो उसले गर्नु पर्यो नि। एउटा चाहिँ कम्पनी स्थापना गर्दै गर्दा जहाँबाट हामीले यो सामान पठाइरहेछौँ, लगिरहेछौँ, त्यही ठाउँमा ल्याउँछौँ भनेर उहाँहरूले हस्ताक्षर गर्नुभएको छ। किन कार्यान्वयन हुँदैन? के छ त्यसको पछाडि राज? कहाँ चलखेल भइरहेछ कि अब नेतृत्व तहमा थाहा नभएको हो कि बा कतै काहीँ प्रश्नहरू गर्ने ठाउँ जन्मियो, त्यस्तो ठाउँ नजन्मियोस् भन्ने चाहिँ हाम्रो आग्रह हो र त्यो अनिवार्य हुनै पर्दछ। त्यो भएन भने सम्झौता हुन सक्दैन।
सत्याग्रहको कुरा गर्दाखेरि नेपालमा डाक्टर गोविन्द केसी त्यत्रो लामो रेकर्ड राख्नुभयो, त्यति धेरै मागहरू सम्बोधन गर्नुभयो, उहाँको विषय जसरी विवादमा आयो अथवा माग पुरा भयो भन्ने एउटा ठाउँमा छ, तर तपाईँ मेयरको हिसाबले जनताको आवाज बोलिरहनु भएको छ।
हजुर,
यी यति धेरै मागहरू सम्बोधन हुने सम्भावना देख्नुहुन्छ सत्याग्रह बसेर?
यस्तो छ, यो चाहिँ इच्छा शक्ति भयो भने 2 घन्टामा चाहिँ टुङ्गिने अवस्था छ। अहिले सबैभन्दा जटिल अवस्था भनेको चाहिँ एउटा हजुरको चाहिँ बिल्डिङ कोडमा लैजाने समस्या होला हुँदाखेरि, तर जसले जीवनभरि बाँसको काम गर्नुभयो, जसले सन् 1992मा बेलायतमा गएर पहिलो नेपाली हो डाक्टर अन्नपूर्ण दास, उहाँले बाँसमा चाहिँ उहाँले PhD गरेर आउनुभयो।
भएन भने
उहाँ बाँसको काममा जीवनभरि लाग्नुभयो। उहाँसँग हामी अस्तिको दिन सम्माननीयज्यूहरूकोमा जाँदाखेरि सँगै हुनुहुन्थ्यो। सम्माननीयज्यू के अरे डाक्टर साहब यो चाहिँ के छ, सम्भावना छ भन्दाखेरि यो त 2 मिनटमा के अरे 2 घन्टामा टुङ्ग्याउँछ, हामीसँग सल्लाह लियोस् न भनेर उहाँले भन्नुभएको छ। त्यस कारणले यी कुनै इच्छा शक्ति हुनु पर्यो। इच्छा शक्ति के कारणले रोकिएको छ त्यो मैले बुझ्न सकेको छैन। अघि यहाँले प्रश्न गर्दै हुनुहुन्थ्यो यदि सम्बोधन भएन भने भन्दै हुनुहुन्थ्यो, यदि सम्बोधन भएन भने मैले बन्दोबस्तीका सामानसहित दिक्तेलबाट 7वटा बाँसका घना लिएर आएको छु। त्यो बाँसका घना भनेको सिम्बोलिक रूपमा 7वटा माग हो। मैले हिँड्ने बेलामा चाहिँ 7वटा फुलका बिरुवा रोपेर आइरहेछु, त्यो सिम्बोलिक रूपमा 7वटा माग हो। मैले गुन्द्री लिएर आइरहेछु, राडी लिएर आइरहेछु, पराल लिएर आइरहेछु, चित्रा र मान्द्रो लिएर आइरहेछु। मैले चाहिँ स्थानीय स्रोत र सामग्री प्रयोग गरेर 3 दिनसम्म चाहिँ 8 घन्टे भोक हडतालमा बस्ने, त्यसपछि त्यसैमा आमरण अनसन बस्ने। यदि सरकारले ती माग हाम्रा माग पुरा गरेन भने नगरपालिकाको माग होइन, यो राष्ट्रको माग हो, आम खोटाङलाई नेपाललाई समृद्धि बनाउने माग हो, वन वातावरणलाई जोगाउने माग हो। यो माग पुरा भएन भने नेपाल सरकारले त्यसै बन्दोबस्ती मैले ल्याएका जुन बाँस छन् त्यसैमा मलाई बाँधेर मेरो मृत शरीरलाई आर्यघाटमा नेपाल सरकारले चाहिँ दाह संस्कार गर्नुपर्छ। नभए म त्यहाँबाट उठ्ने पक्षमा छैन, म सम्झौता गर्ने पक्षमा छैन। नेपाल सरकारले सामान्य लिखुरे बाहुन छ, यो हेर्दाखेरि पातलो छ भन्नुहोला, म माझ किराँतमा ब्राह्मणको छोरा भए पनि त्यही माझ किराँतमा जो राईहरू चाहिँ आफ्नो कुरापट्टि अडान राख्नुहुन्छ, स्पष्ट कुरा राख्नुहुन्छ, नहुने कुरा गर्नुहुन्न अधिकांश होला, अब कोही न कोही हुनुहोला। म पनि त्यही माटोमा, त्यही भूगोलमा, त्यही पानी खाएर हुर्किएको, त्यही संस्कार र संस्कृतिमा कतै न कतै मेरो शरीरमा पनि ती किराँत राईहरूको चाहिँ कतै न कतै रगत र पानी मिसिएको छ, हाम्रो भावना मिसिएको छ, संस्कृति र संस्कार मिसिएको छ।
भावना मिसिएको छ।
हाम्रो पुर्खाहरूको भनाइअनुसार त हामीलाई चाहिँ पुर्खाहरू कुनै तीर्थस्थलमा जानुभएको थियो, बच्चा छुट्यो, त्यति बेला मोबाइल फोन केही थिएन, छुटेपछि राईले लगेर पालेर उहाँले चाहिँ हुर्काएको अनि बिस्तारै भेटाएर पालेको, राईले पालेको भेटा राई भेटा राई भेटा राई भन्दा भन्दै भट्टराई भएको भन्ने पनि अंश छ। यदि त्यस्तो हाम्रो पुर्खाले दुध खानुभएको हो भनेदेखि मैले मेरो पुर्खाले राई रैनी आमाको दुध खाएको म चाहिँ सन्तान हुँ। त्यस कारणले चाहिँ म आफ्नो अडानबाट बाहिर जान्न मैले परिवारमा श्रीमतीजीलाई पनि भनिसकेँ, छोराछोरीलाई पनि भनिसकेँ, आफन्तलाई पनि भनिसकेँ, तपाईँहरू म राष्ट्रको लागि लड्दैछु, मेरो शरीर मृत भयो भने पनि तपाईँहरू चिन्ता नगर्नुहोला भनिरहेछु। उहाँहरूका कसैका गुनासा होलान् के होलान्, तर म परिवारभन्दा माथि उठेर पर्यावरण वातावरणको लागि लागेको मान्छे, त्यस कारणले मलाई परिवारको कसैको चिन्ता छैन, म त्यो त्याग गर्न तयार छु।
अब अन्त्यमा चाहिँ स्थानीयलाई स्वरोजगार र आत्मनिर्भर बनाउने हाम्रो अभियान भ्रष्टाचार मुक्त संस्कृतियुक्त नगरमा सबैको आत्मसम्मान भनेर नारा लेख्नु भएको छ। त्यसमा चाहिँ अहिले अनसन बस्ने भनेर सिंहदरबारबाट माइतीघरसम्म जसरी जाने भन्नुभएको थियो, बाँसका घना लगेर, त्यहाँ पनि तपाईँलाई अवरोध गरियो र गाडीमा हालेर लगियो।
हजुर,
अहिले अनसन बस्ने क्रममा तपाईँलाई के कस्तो असजिलो छ र तपाईँलाई कसरी एकबद्धता आइरहेको छ?
असजिलो चाहिँ मलाई मैले जुन मेरो घोषित कार्यक्रम थियो त्यो अनुसार चाहिँ मलाई त्यहाँबाट आउन दिएन। मैले यसलाई चाहिँ अनौठो मानेको छैन, किनभने जुन ठाउँमा जान्छु भनिरहेको थिएँ, बाँस प्रदर्शन गर्छु भनेर थिएँ, त्यो चाहिँ निषेधित क्षेत्र हो, त्यति म बुझ्छु। म पनि लामो समय यो राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा काम गरेको। प्रहरीले अत्यन्तै सम्मानका साथ, आदर भावका साथ उहाँहरूले चाहिँ मेयर साहब त्यो चाहिँ निषेधित क्षेत्र हो, हजुर आफ्नै नगर प्रमुख, कानुन हजुरले जान्नुहुन्छ, हामीलाई माथिको आदेश छ त्यहाँ जानु हुँदैन भनेर, आदेशै नभए पनि हामीले हात जोडेर तपाईँलाई चाहिँ त्यहाँ जानु हुँदैन भन्छौँ भनेर त्यहाँ डिएसपी साहबले भन्नुभयो। एकदम मैले अलिकति जान खोजेँ तर उहाँहरूले रोक्नुभयो, मेयर साहब यसो नगरिदिनुहोस्, हजुरले चाहिँ कानुन बुझ्नु भएको छ, निषेधित क्षेत्र नगइदिनुहोस् भन्नुभयो। मलाई वास्तवमा उहाँहरूले जुन इमान्दारिताका साथ राज्यको काम गर्नुभयो, एउटा प्रहरी अफिसरले, प्रहरी जवानले जुन सद्भाव राखेर म प्रति श्रद्धाभाव गर्नुभयो, उहाँलाई त म हात जोडेर सम्मान गर्छु। उहाँले आफ्नो कर्तव्य पुरा गर्नुभयो, म आफ्नो कर्तव्यमा जान खोजिरहेको थिएँ। मैले अलिकति असहमति राखेको कारणले त्यो निषेधित क्षेत्र तोड्न खोजिरहेको थिएँ। मैले झुक्याएर त म जुनसुकै बाटो जान सक्थेँ, तर मेरो उद्देश्य घोषित कार्यक्रम भएर झुक्याएर जाने उद्देश्य थिएन। जान दिनु भएन, ठिक छ, उहाँहरूले चाहिँ गाडीमा जाउँ भन्नुभयो, मेरै आफ्नै गाडीमा उहाँहरूले पुर्याइदिनु भयो, सम्मानसहित गएर चाहिँ सलाम ठोक्नुभयो, ल मेयर साहब केही समस्या भयो भने हामी छौँ, तपाईँले गर्नुहोला, भरसक तपाईँले चाहिँ यसरी नबस्दिँदा हुन्थ्यो, हजुर आफै नगर प्रमुख भन्नु, उहाँले आफ्नो तर्फबाट सुझाव दिनुभयो, त्यसलाई मैले सम्मान गरिरहेछु। अहिले असजिलो के छ भने साउनको बेला छ, पानी परिरहेको छ, हामीले टेन्ट लगाएर बस्ने अवस्था छैन। आज म पानीमा आधा सरो रुझेर बसेँ, हिजो दिनभरि घाममा बसेँ। मैले आग्रह गरेँ यहाँ चाहिँ कमसेकम टेन्ट लगाउन दिनुहोस्, धेरै व्यक्तित्वहरू शुभेच्छा प्रकट गर्न आउनुभएको छ, उहाँहरू पनि बस्नुहुन्छ, बाँसका कुर्सी पनि हामीले ल्याएका छौँ, पराल लिएर आएका छौँ, गुन्द्री छन्, राडी छ, हामी ओछ्याएर उहाँहरूलाई पनि राख्छौँ, असजिलो नबनाइदिनुहोस् भनेको मेयर साहब हामीलाई चाहिँ माथिको आदेश छैन, पाइँदैन, अरूलाई नदिने मेयरलाई दिने भनेर चाहिँ भोलि प्रश्न उठ्छ भन्नुभयो। मैले त्यहाँको जो ड्युटीमा खटिनु भएको छ, जो अफिसर खटिनु भएको छ, उहाँको कुरालाई मैले सम्मान गरेँ। मैले चाहिँ त्योभन्दा माथिल्लो निकायमा सिडिओ साहबलाई, डिएसपी साहबलाई या चाहिँ माथि अब एआइजी साहबलाई या कसैलाई माथिल्लो निकायलाई भनेर मैले जबरजस्ती त्यो लगाउन खोजिनँ, किन नियम सबैलाई लाग्नु पर्दछ। यहाँलाई सर्टकटमा भन्छु, म त कस्तो मान्छे भने गत वर्ष मात्रै एउटा बाटो ठेकदारले जिम्मा लिनुभयो, उहाँहरूले काम सक्नु भएन, बजेट पैसा नभएको कारणले हामी काम गर्न सक्दैनौँ भन्नुभयो। अनि मैले त्यो काम गराउनको लागि मेरो आफ्नो 17 लाख चेक, खाली चेक, पैसा थिएन ब्याङ्कमा, चेक काटेपछि मात्रै सामान दिन्छु भन्नुभयो पसलमा, दिक्तेल बजारमा। मैले त्यो चेक दिएँ। निर्माण व्यवसायीले असारको मसान्तमा पैसा दिन्छु भन्नुभएको थियो, उहाँले चाहिँ 4-5 महिना 6 महिनासम्म पैसा दिनु भएन। अनि मुद्दा हाल्नुभयो त्यो व्यवसायीले चाहिँ मलाई चाहिँ मुद्दा हाल्नुभयो सिडिओ साहबकामा। डिए साहबले चाहिँ ल मेयर साहब तपाईँका विरुद्ध उजुरी आयो, हामीले चाहिँ सलोट ठोकेर हजुरलाई जाउँ भन्नुपर्छ, यसको समाधान नगरुन्जेल चाहिँ हजुर मसँगै बस्नुपर्छ, अन्यथा नमानिदिनु होला भन्नुभयो। म रातारात काठमाडौँ आएँ, गृह सचिवलाई भेट्टाएँ। अनि मैले चाहिँ भने मैले यस्तो यस्तो नागरिकको कामको लागि मैले मेरो चेक दिइरहेको थिएँ, निर्माण व्यवसायीले फोन पनि उठाउँदैनन्, उनले भुक्तानी पनि गरेनन्, म अप्ठ्यारोमा परेँ सचिवज्यू भनेपछि उहाँले निर्माण व्यवसायीलाई त्यहीँबाट फोन गर्न लगाउनु भयो। 3 दिनभित्र पैसा दिएनौ भने तिमी जहाँ छौ त्यहाँ पक्रिन्छु भनेर सचिवज्यूले भन्नुभयो। त्यस पछाडि उहाँले भुक्तानी गरिदिएपछि म खोटाङ गएँ। खोटाङ गएपछि पत्रकार सम्मेलन गरेर जसले मलाई मुद्दा हाल्नुभयो उहाँलाई बोलाएँ नगरपालिकामा, तपाईँ आउनुहोस् भने। त्यसो एउटा फुलको माला गुथेर उहाँलाई माला लगाइदिएर तपाईँलाई धेरै धेरै धन्यवाद छ। म नगर प्रमुख, तपाईँले मलाई हिम्मत गरेर मुद्दा हाल्नुभयो। यो लोकतन्त्रको सुन्दर पक्ष भनेको यो लोकतन्त्रमा मेयर पनि हुँदैन, अर्को कोही मान्छे पनि हुँदैन, तलमाथि हुँदैन, यो सबैको न्याय पाउँछ भन्ने चाहिँ पुष्टि गर्नुभयो। तपाईँले हिम्मत गर्नुभयो, आँट गर्नुभयो भनेर मैले उहाँलाई फुलको माला सार्वजनिक गरिरहेको छु। मैले त्यसरी त्यो ढङ्गको मान्छे, त्यस कारणले यहाँले यो चाहिँ अत्यन्तै लोकप्रिय थाहा रेडियोमा बोलाउनु भयो, यो अवसर दिनुभयो, मेरा कुराहरू भन्ने अवसर दिनुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हजुर, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका मेयर तीर्थराज भट्टराई। उहाँसँग आज हामीले उहाँको सत्याग्रहमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। यसै कुराकानीका साथसाथै आजको कार्यक्रमको समय सकिएको छ। बिदा दिनुहोस्। नमस्कार।